कति त राति 11-12 बजीसम्म एकअर्कासँग फोनमा लड्दै पनि बस्यौँ। ती दिनहरू पनि थिए। ती दिनहरू किन थिए भन्दा हामीसँग निकटता थियो। टाढाको भएको भए त तँसँग बोल्दिनँ जा भनेर बाटो छुट्टिन्थ्यो। नजिकका भएका हुनाले ती सम्पूर्ण पीडाका बावजुद पनि हाम्रो यात्रा सँगै हिँड्यौँ। म त्यसैमा खुसी छु।
दाइको यसमा कुनै बिना भूमिका
छैन।
केही बताउनुहुन्छ?
वास्तवमा मित्र, यति लामो मित्रता यो त्यही एउटा प्रमाण हो कि हामी बिचमा त्यस्तो भित्रैबाट कुनै किसिमका दुर्भावनाहरू छैन, त्यसैले मित्रता छ, हैन। अब यो 35-36 सालदेखि अहिलेसम्म आउँदाखेरि मैले पनि व्यक्तिगत रूपले तीर्थ, म र अरू पगेनीको सन्दर्भ आयो, उषा, हामी जुन साथीहरू थियौँ र कलाकार साथीहरू अरू पनि थिए, हाम्रो बिचको मित्रताको सबभन्दा बलियो एउटा आधार भनेको यो कुनै किसिमको प्रतिस्पर्धा होइन, प्रतिस्पर्धाविहीन मित्रता भएको हुनाले यो मित्रता यति लामो समयसम्म रहेको हो भन्ने मलाई महसुस हुन्छ। त्यसैले मित्रतामा अब यो बिचबिचमा यो कुराहरू आयो, भाइले निकै कोट्याउन खोजे जस्तो लाग्यो, बिचमा के छ के छ के छ भनेर, होइन। अब बिचमा के भयो, त्यो बिचका व्यक्तिहरूले गर्दाखेरि भयो होला, हामी बिचमा त केही थिएन। र अहिले त झन् अब यो उमेरले पनि यो युवा अवस्थामा संस्थामा सँगसँगै काम गर्दाखेरि कतिपय कुराहरूमा सहमति असहमति त हुन्छ नै। मलाई कहिलेकाहीँ के लाग्छ भने तीर्थ भनेको आलु जस्तो मान्छे, म चाहिँ पिँडालु जस्तो मान्छे हो कि।
किन दाइको कपाल लामो भएर?
आलु जताततै जुनसुकै तरकारीमा राखे पनि मिल्छ, होइन, ऊ मिल्ने स्वभावको छ, जहाँ पनि त्यो पानी जस्तो जहाँ पनि बग्छ, जोसँग पनि बग्न सक्छ। म चाहिँ अलिकति कोक्याउने टाइपको, अरू अब जो पायो त्यहीसँग मिल्दिनँ, त्यसैले मित्रता पनि हुँदैन। स्वभावगत कुरा मलाई लाग्छ यो प्रत्येक व्यक्तिको एउटा व्यक्तिगत स्वभावमा भर पर्ने, एउटा इन्स्टिङ्क्टमा भर पर्ने कुरा हो जस्तो पनि मलाई लाग्छ। त्यसैले अब एकचोटि तीर्थ त नेता मान्छे, एकचोटि उनी उपप्रधान पञ्च हुँदा, पोखरा नगरपालिकाको उपप्रधान पञ्च हुँदाखेरि यसले उपप्रधान पञ्च भनेर के गर्दो रहेछ भनेर म उसको कार्यालयमा पुगेँ, नगरपालिकामा पुगेँ, उहीसँग गएँ, ल अब तिम्रो कार्यालय म हेर्छु आज भनेर। अनि म सँगसँगै गयौँ, अनि कोठामा बसेँ। अब उनी त्यहाँ प्रवेश गर्नुभन्दा अगाडि कति मान्छेहरू त्यहाँ लाइन लगाएर बसिरहेको छ ढोकामा, के के कामहरू लिएर आउने मान्छेहरू। अनि म करिब एक घन्टा जस्तो बसेँ। एक घन्टा जस्तो त्यो बसाइमा हेरिराखेँ के गर्दो रहेछ यसले उपप्रधान पञ्च भएर है। अनि कोही चाहिँ अब लोग्ने स्वास्नीको झगडाको कुरालाई लिएर आउँछ, मिलाइदिनु पर्यो भन्छ। अब कोही जग्गा जमिनको कुरालाई लिएर आउँछ, कोही राजनीतिक कुराहरूलाई लिएर आउँछ, कोही चाहिँ फलाना ठाउँमा यो भनिदिनु पर्यो भन्ने कुरा, मान्छेहरू गइ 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 आइरहेको छ। र मलाई त्यो एक घन्टा त्यो छेउमा बसिरहेको छु, सबैलाई हेरिरहेको छु, नाटकको कलाकारहरूलाई आएको गएको हेर्दै गरेर। र मलाई साह्रै झर्को लागिसक्यो, यो कतिखेर यसो काम सकिने हो र त्यहाँबाट कतै जाने हाम्रो योजना थियो। र त्यो एक घन्टा बिताउन मलाई साह्रै गाह्रो भयो, त्यो मान्छेहरूको त्यो भिडभाडले गर्दाखेरि र उनीहरूको कुराले गर्दाखेरि। अनि बल्ल बल्ल गरेर त्यहाँबाट सबै मान्छे गएपछि मैले भने यस्तो भिडभाडमा त कसरी बस्छस्, म त यहाँ बसिरहँ त पागल हुन्छु। अनि उसले यहाँ मान्छेहरूको भिडभाड भएन भने म पागल हुन्छु। त नेता मान्छे होइन, आजभोलि यो पत्र पत्रिकाहरूमा प्रत्येक राष्ट्रियदेखि लिएर समाचार पत्रहरूमा हामी हेर्छौँ नि, नेताहरूको गाली, नेताहरूलाई गाली गरेर समाचार आइरहेको हुन्छ है। र त्यो नेताहरूको मनोविज्ञान के म देख्छु भने म गाई जात्रा महोत्सवमा तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानले आयोजना गर्दाखेरि म त्यहाँ भाग लिन जान्थेँ र सबै नेताहरू आउँथे, विशेष गरेर किङ सो हुन्थ्यो अन्तमा, र राजाको राजपरिवार सहितको सो हुने बेलामा प्रधानमन्त्री लगायतका सबै नेताहरू त्यहाँ भेला हुन्थे पञ्चायतका। अनि अब राज खलकलाई त त्यहाँ कसैले व्यङ्ग्य गर्न पाएन, नियमअनुसार व्यङ्ग्य गर्न पाइएन, अनि नेताहरूलाई चाहिँ व्यङ्ग्य हुन्थ्यो। अनि नेताहरू जुन नेताले धेरै व्यङ्ग्य त्यहाँ विरुद्धमा त्यहाँ व्यङ्ग्य प्रस्तुत भयो,